ओहो, welcome छ मेरो न्यू भिडियोमा। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको बारेमा सानो भिडियो बनाउने कोसिस गरिरहेको छु। आशा छ भिडियो मनपर्छ होला। कालो चिया खाँदै, चिया चाहिँ कालै खानुपर्छ, ग्यास्ट्रिक हुन्छ दुधको खाँदाखेरि। हेर्नु त भुँडी मेरो ग्यास्ट्रिकले यस्तो भएको, त्यही भएर म आज पनि कालो चिया खान लागिरहेको छु। खास कुरा के हो भन्दाखेरि के अरे हावा भिडियो पुरा हेर्ने, पुरा हेर्ने, छोटा छोटा कपडा लगाऊ त भिडियो हेर्दिस् केटा, यस्तो यस्तो भिडियो पुरा हेर। कृष्ण जन्माष्टमीको बारेमा छ कुरा। अनि आज कृष्ण जन्माष्टमी त्यो मोबाइल खोलेर हेरेको सबले आफ्ना छोराछोरीलाई कृष्ण चाहिँ चिटिक्क बनाएका छन्। त्यो पल्लो घरको सिकाने केटो पनि आज हो कृष्ण भन्दाखेरि कति राम्रो देखेको, कति सुहाएको, आज कृष्ण बनाउँदा सुहाउँदा कति राम्रो भयो भन्नुभएको छ। भोलि ठुलो भएपछि छोराले पनि कृष्णको जस्तो एउटा बेहोरा देखायो भने त गाह्रो पर्ला। ऊ बेलामा कृष्णको 1600 गोपिन थिए, फेरि केटोले पनि तरुनी बनाउनलाई टन्नै। विचार गर्नुहोस् है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। मैले के गलत बोलेर? गलत त बोलेको छैन है। अब केटो राम्रो छ, चिटिक्क पऱ्यो, अलिअलि बेहोरा गए त भइहाल्यो नि। ल यस्तै छ है कुरा चाहिँ। अनि भोलि ओहो छोराले तरुनी लिएर हिँड्यो, आहो फल्नाको छोराले त अस्ति अर्कै केटी लिएर हिँड्थ्यो, आज अर्कै केटी लिएर हिँड्यो भनेर छिमेकीले कुरा काट्लान्। अनि अहिले कृष्णको बनाएर कृष्णको बेहोरा गर्ने हो भने त गयो भने त गइहाल्यो नि, होइन र? के छ कुरो मेसो? गाह्रो पर्ला है, गाह्रो पर्ला। अनि आजभोलि फेरि यो फेसन, ओहो कहिले के भने कहिले के भने फेरि कृष्ण बन्यो। यो कपडा 2000-2500 को फेरि कपडा चाहिने, कपडा लगाइनु पऱ्यो। त्यो कपडा फेरि एक वर्षभन्दा हुँदैन होइन। कमसेकम राम्रो यार एउटा ड्रेस लगाइदियो भने त काम लाग्छ यार। अब दसैँ आउनु लाग्छ, दसैँको लागि राम्रो कपडा लगाइदियो भने काम लाग्छ। बिहास्या हुन्छ, बिहास्यामा लान्छ फेरि यो वाहियात कुरा गरे यसले। अन्त मेरो पनि छोरा छ, छोराले मायाको भएर भनेको है, गाह्रो हुने रहेछ कि बाबा मलाई नि यो फेसनमा चलाउनलाई गाह्रो। ओहो भित्र कोदो पिस्ने बाहिर राम किस्ने बन्न परेछ, देखाउन परेछ, सो गर्नु परेछ। यो पनि एउटा विकृति नै हो है। यो यस्तो अनावश्यक कपडा लगाए, यो गरे त्यो गरे, पहिला खै हाम्रा पालामा त्यस्तो थिएन, अहिले के के गर्नुपर्छ यो समयअनुसारको होला। हुन त समयअनुसार त हो, तर समयअनुसार भनेर पनि भएन नि। पैसो हुनु पऱ्यो, पैसो हुनेले त किन्छन्, नहुनेले पनि ऋण खोजेर किनिदिनु पर्ने होला छोराको छोरीको खुसीको लागि। गाह्रो हो नि अलि यो फेसन पनि बढी भयो जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा? चित्त बुझेको बुझेन? चित्त बुझ्यो भने कमेन्ट गर्नुहोस्। अनि केटो च्वाक बनेर हिँडेछ आज, भोलि उमेरमा चाहिँ लिएर हिँड्ला तरुनी। त्यो बेलामा चाहिँ छोरो लिएर हिँड्यो भनेर त्यहाँ छोरालाई गाली गर्ने होइन, झेको झार्ने होइन, बुझ्नुभयो नि। अनि केटा तिम्रो कतिवटा गर्लफ्रेन्ड छ, विचार गर, धेरै बनाउनु पनि होइन है। खास कुरो के हो भन्दाखेरि आज कृष्ण जन्माष्टमीको शुभकामना यो भनियो। भिडियो कस्तो लाग्छ, मन पर्छ कि पर्दैन? खाने बेला चाहिँ कालो चिया चाहिँ लेमन हालेर खानु होला, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। ल यति भन्दै मेरो यो आजको भिडियो यति। म चाहिँ अलि यो फेरि चाडपर्वको नाममा धेरै विकृतिहरू आइरहेका छन्, यो चाहिँ अलिकति समाजलाई पस्ने खाले पनि हुनुपर्छ है। घाँटी हेरेर हाड निल्ने भने जस्तो आज तपाईँले गरेको यो देखावटीले समाजमा नेगेटिभ प्रभाव चाहिँ नजाओस्, सबैलाई मिल्ने पस्ने खाले पनि हुनुपर्छ है। हुने खानेले त छोराछोरीलाई अब कति महँगासँग किनेर लगाइदिएला, नहुनेलाई पनि त गाह्रै हुन्छ नि। समाजमा मिल्न सक्ने खाले वातावरण सिर्जना गरौँ। आज हाम्रो समाज कहाँ गएको छ, के भएको छ, देखिरहनु भएको छ है। त्यही होस्, सुन्दर शान्त नेपाल थियो नि, यस्तै नै बनाउनु पर्छ। ल बाई बाई, यति भन्दै विचार सकिरहेको।